नमस्ते सबैजनालाई स्वागत छ। आज हामी डेनियल कुहनम्यानको पुस्तक थिङ्किङ फास्ट एन्ड स्लो, छिटो र ढिलो सोचको बारेमा कुरा गर्नेछौँ। यो पुस्तकले हाम्रो दिमागले कसरी निर्णय लिन्छ र कसरी सोच्छ भन्ने कुराको गहिराइमा व्याख्या गरेको छ। यो सेसनमा हामी पुस्तकको मुख्य विचारहरूलाई हामीले प्रस्तुत गरिरहेका छौँ। परिचय, हाम्रो दुई प्रकारको सोच हुन्छ। डेनियल कुहम जो नोबेल पुरस्कार विजेता मनोवैज्ञानिक हुन्, यो पुस्तकमा हाम्रो दिमागले दुई फरक तरिकाले काम गर्ने कुरा बताउँछन्। सिस्टम 1 छिटो सोच र सिस्टम 2 ढिलो सोच। सिस्टम 1 यो स्वचालित, छिटो र भावनात्मक हुन्छ। उदाहरणको लागि जब तपाईँ गाडीको हर्न सुन्नुहुन्छ, तपाईँ तुरुन्त बाटोबाट हट्नुहुन्छ र यो सिस्टमले थोरै मानसिक प्रयास गर्छ र हाम्रो दैनिक जीवनमा धेरै निर्णयहरू यही सिस्टमले गर्छ। सिस्टम 2 यो ढिलो, तार्किक र सचेत हुन्छ। उदाहरणको लागि गणितको जटिल हिसाब गर्नुपर्दा वा कुनै ठुलो निर्णय लिनुपर्दा यो सिस्टम सक्रिय हुन्छ, तर यो सिस्टमले धेरै मानसिक ऊर्जा खर्च गर्छ। त्यसैले हामी प्राय सिस्टम 1मा नै निर्भर हुन्छौँ। यो पुस्तकले दुई सिस्टमहरूले कसरी हाम्रो निर्णय र गल्तीहरूलाई प्रभावित गर्छ भन्ने कुरा बुझाउँछ। सिस्टम 1 तागत र कमजोरी। सिस्टम 1 हामीलाई छिटो निर्णय लिन मद्दत गर्छ, तर यो गल्ती गर्न पनि सजिलो हुन्छ। उदाहरणको लागि यदि कसैले तपाईँलाई प्रश्न गर्छ, एउटा बल र ब्याटको मूल्य 110 रुपियाँ छ, ब्याट बलभन्दा 100 रुपियाँ महँगो छ, बलको मूल्य कति छ? धेरैजनाले तुरुन्त 10 रुपियाँ भन्नुहुन्छ, किनकि सिस्टम 1ले छिटो जवाफ दिन्छ, तर सही जवाफ 5 रुपियाँ हो, जुन सिस्टम 2ले गणना गरेर पत्ता लगाउँछ। यो उदाहरण देखाउँछ कि सिस्टम 1ले हामीलाई कसरी सजिलो जवाबतर्फ लैजान्छ जुन गलत हुन सक्छ। पुस्तकमा प्राइमिङको आधारमा पनि छ। यदि तपाईँलाई खाना र भान्सा जस्ता शब्द देखाइन्छ भने तपाईँको दिमागमा स्वचालित सम्बन्धित कुराहरू सोच्न थाल्नुहुन्छ। यो सिस्टम 1को प्रभाव हो जसले हाम्रो विचार र निर्णयहरूलाई प्रभावित गर्छ। सिस्टम 2को भूमिका रहेको छ। सिस्टम 2 हाम्रो तार्किक र सचेत सोचको केन्द्र हो। यो तब सक्रिय हुन्छ जब हामीलाई जटिल समयमा समाधान गर्नुपर्छ, जस्तै करको हिसाब गर्नु वा भविष्यको योजना बनाउनु। तर सिस्टम 2 सुस्त हुन्छ र धेरै ऊर्जा खपत गर्छ। कुहयामले बताउँछन् कि हामी प्राय सिस्टम 2लाई नै प्रयोग गर्नबाट जोगिन्छौँ, जसले गर्दा हामी सजिलो तर गलत निर्णय लिन्छौँ। उदाहरणको लागि यदि तपाईँ थकित हुनुहुन्छ भने सिस्टम 2 कमजोर हुन्छ र तपाईँ सिस्टम 1मा बढी निर्भर हुनुहुन्छ, जसले गर्दा गलत निर्णयहरू निम्त्याउन सक्छ। अनि त्यसै गरी सोचका त्रुटिहरू रहेको छ, कग्निटिभ बायसेस रहेको छ। पुस्तकले हाम्रा निर्णयहरूलाई प्रभावित गर्न विभिन्न सूत्रहरू बायसको बारेमा विस्तृत रूपमा चर्चा गरेको छ। एरिक ब्यान, हामी पहिलो जानकारीमा धेरै निर्भर गर्छौँ। उदाहरणको लागि यदि कुनै पसलेले सर्टको मूल्य 5000 रुपियाँ भन्छ र छुटमा 3000मा दिन्छ भने हामीलाई 3000 सस्तो लाग्छ, तर यो वास्तवमा सस्तो नहुन सक्छ। उपलब्धताको बयान, हामी हालै वा सजिलो सम्झने जानकारी आधारित निर्णय लिन्छ। उदाहरणको लागि यदि तपाईँले समाचारमा विमान दुर्घटनाको कुरा सुन्नुभयो भने तपाईँ विमान यात्रालाई असुरक्षित ठान्न सक्नुहुन्छ, यद्यपि यो सडक यात्राभन्दा सुरक्षित रहेको छ। आत्मविश्वास, हामी आफ्नो ज्ञान र निर्णयमा आवश्यकभन्दा बढी विश्वास गर्छौँ। उदाहरणको लागि धेरैजसो ड्राइभरहरू आफूलाई अरू औसतभन्दा राम्रो चालक ठान्ने गर्छन्, जुन कुरा सम्भव नै छैन। त्यसै गरी हानिको डर रहेको छ। हामीले गुमाउनुको पीडा जित्नुको खुसीभन्दा बढी महसुस गर्छ, त्यसैले हामी जोखिम लिन डराइरहेका हुन्छौँ। अनि निर्णय लिने तरिका र सुधार रहेको छ। पुस्तकले हामीलाई राम्रो निर्णय लिन केही व्यावहारिक सुझावहरू दिन्छ। ढिलो सोच्नुहोस्, महत्त्वपूर्ण निर्णय लिनुपर्दा सिस्टम 2लाई प्रयोग गर्नुहोस्। हतारमा सिस्टम 1को गलत बाटोतर्फ लैजान सक्छ। त्यसै गरी तथ्याङ्कमा ध्यान दिनुहोस्। बायसहरूबाट बच्न र तथ्याङ्कमा आधारित निर्णय लिने गर्नुहोस्। फरक दृष्टिकोण खोज्नुहोस्, आफ्नो विचारलाई चुनौती दिन र अरूको राय लिने गर्नुहोस्। आराम लिने गर्नुहोस्। थकानले सिस्टम 2लाई कमजोर बनाउँछ, त्यसैले महत्त्वपूर्ण निर्णय लिनु अघि पर्याप्त आराम गर्नुहोस्। जीवनमा प्रभाव व्यक्तिगत र व्यावसायिक रहेको छ। यो पुस्तकले व्यक्तिगत जीवन, व्यवसाय र समाजमा कसरी राम्रा सोचका त्रुटिहरूले प्रभाव पार्छ भन्ने कुरा देखाउँछ। उदाहरणको लागि व्यवसायमा नेताहरूले गलत अनुमानका कारण ठुलो दुर्घटना बेहोर्न सक्छन्। पुस्तकमा स्टक मार्केट, चिकित्सा क्षेत्रका उदाहरणहरू छन् जहाँ सिस्टम एकको छोटो सोचले गलत निदान वा लगानीका निर्णयहरू गराउँछन्। व्यक्तिगत जीवनमा हामीले किनमेल सम्बन्ध वा करियरका निर्णयहरूमा बायसहरूको प्रभावित हुने कुरा बुझ्न सक्छौँ। त्यसै गरी आर्थिक सिद्धान्त र व्यवहार रहेको छ। कोहनले प्रोस्पेक्ट थ्योरीको पनि चर्चा गर्छन्, जसले मानिसहरूलाई जोखिम र पुरस्कारलाई कसरी हेर्ने भन्ने कुरा व्याख्या गरिरहेको छ। उदाहरणको लागि यदि तपाईँलाई दुई विकल्प दिइयो, विकल्प एकमा 100% 5,000 रुपियाँ पाउने, विकल्प दुई 50% सम्भावना 10,000 पाउने वा 50मा चाहिँ केही नपाउने। धेरैजसोले विकल्प एक छनौट गर्छन् किनकि हामी हानिको डरले सुरक्षित विकल्प रोज्छौँ। यो सिद्धान्तले हाम्रो आर्थिक व्यवहारलाई बुझ्न निकै नै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। थिङ्किङ फास्ट एन्ड स्लो हामीले हाम्रो दिमागले कसरी काम गर्छ र त्यसले हाम्रो निर्णयहरूलाई चाहिँ कसरी प्रभाव पार्छ भन्ने कुरा सिकाउँछ। सिस्टम एक र सिस्टम दुईको सन्तुलनले हाम्रो जीवनलाई राम्रो बनाउन मद्दत गरिरहेको हुन्छ। यो पुस्तकले हामीलाई हाम्रो सोचका त्रुटिहरू पहिचान गर्न र राम्रो निर्णय लिन सिकाउँछ। यदि हजुरहरूलाई जिन्दगीमा कुनै पनि अप्ठ्यारो मोडहरू आइरहेको छ, अप्ठ्यारो मोडमा चाहिँ कसरी डिसिजन लिने भन्ने कुरा यो सिस्टमले हामीलाई सिकाउँछ। साथसाथै आगामी दिनहरूमा पनि अब हामीले आफ्नो व्यक्तिगत जीवनहरूमा यो कुराहरू लागू गऱ्यौँ भने हाम्रो व्यक्तिगत जीवन पनि निकै नै सहज, सरल र फलदायी बन्न सक्छ, जुन कुरा हामी पुस्तकको मार्फत सिक्न सक्छौँ। पुस्तकले हाम्रो जीवनलाई चाहिँ फलदायी बनाउन महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। अनि हजुरहरूलाई आजको अडियो बुक कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस्त धन्यवाद। हजुरहरूको दिन सुखद रहोस्।